हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा फेरि आज पनि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। ब्याक टु ब्याक आइपिओहरू निष्कासन हुने क्रममा फेरि अर्को एउटा हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीको आइपिओमा आवेदन दिनेहरू जतिले 100 देखि 200 कितासम्म चाहिँ सेयर पाउन सक्नुहुन्छ। आइपिओ निष्कासन गर्न लागेको कम्पनीको नाम रहेको छ दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड। दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडले यही वैशाख 13 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आफ्नो जारी पुँजी 1 अर्ब 5 करोड 42 लाख 60 हजार 400 रुपियाँको 10%ले हुन आउने 10 करोड 54 लाख 26 हजार 40 रुपियाँ बराबरको 10,54,260 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। सामान्यतया 10 किता आइपिओ पाउन पनि मुस्किल भइरहेको अवस्थामा चाहिँ आयोजना प्रभावित क्षेत्रको लागि मात्र यति धेरै सङ्ख्यामा चाहिँ आइपिओ आउनु निकै नै खुसीको कुरा हो। यस कम्पनीको आइपिओमा आवेदन दिने जति सबैले 100 देखि 200 किता सेयर पाउने कन्फर्म नै हुन्छ, जसबाट हामीले राम्रो प्रफिट पनि कमाउन सक्छौँ। किनकि सेयर मार्केटमा आइपिओ नै त्यस्तो सेफ सेक्युरिटी हो जसमा हामीले चाहिँ कम लगानीमा हाई प्रफिट गेन गर्न सक्छौँ। यो स्टकमा लगानी गर्ने सम्पूर्ण आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि एउटा सुनौलो अवसर हो। कसैले पनि आइपिओ भर्न नछुटाउनुहोला। तर यस कम्पनीको आइपिओमा चाहिँ हामीले मेरो सेयरबाट आवेदन दिन मिल्दैन। सो हामीले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ कहाँ गएर आवेदन दिने, 16 वर्षभन्दा कम उमेरकाले कसरी भर्ने, अन्य क्षेत्रबाट बसाइसरी आएकाले कसरी आवेदन दिने, विवाह गरी आएका महिलाको हकमा चाहिँ कसरी आइपिओ भर्ने र यदि हजुरहरू आयोजना प्रभावित क्षेत्रको बासिन्दा भइकन पनि देशका विभिन्न ठाउँमा छरेर रहनुभएको छ भने चाहिँ कसरी आवेदन दिने लगायत यस आइपिओको बारेमा चाहिँ थप कुराहरू पनि डिटेल्समा जानकारी दिनेछु। यस कम्पनीको आइपिओमा स्थानीय बासिन्दाले चाहिँ आवेदन दिने डेट कहिलेदेखि कहिलेसम्म छ, सर्वसाधारणको लागि चाहिँ कहिलेदेखि खुल्दछ, कम्पनीले कति रुपियाँ बराबरको चाहिँ आइपिओ जारी गर्दैछ, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ र भिडियोको लास्टमा चाहिँ यस आइपिओ सम्बन्धी चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुराको बारेमा पनि हजुरहरूलाई जानकारी दिनेछु। सो भिडियो नछुटाइकन अन्तसम्म हेर्नुहोला। सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्नुहुने नयाँ लगानीकर्ताको लागि यो एउटा निकै नै खुसीको कुरा हो, किनकि हामीले कम्पनी अनुसार आइपिओमा लगानी गरेर 3000 देखि 50-60 हजार रुपियाँसम्म कमाउन सक्छौँ। यस्ता हाइड्रो पावर कम्पनीको आइपिओबाट पनि हामीले 3 देखि 5-7 गुणासम्म कमाउन सक्छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडले यही वैशाख 13 गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 5 करोड 42 लाख 60 हजार 400 रुपियाँको 10%ले हुन आउने 10 करोड 54 लाख 26 हजार 40 रुपियाँ बराबरको प्रति किता रु 100 रुपियाँ अङ्कित दरका 10,54,260 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। सो सेयरमा आयोजना प्रभावित क्षेत्र अर्थात् लमजुङ जिल्लाको दोर्दी गाउँपालिकाका बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। जसअनुसार साबिकको भारते, अर्चलबोट, श्रीभन्ज्याङ, नौथर, पाचोक, ढोडेनी, फलेनी, बन्सा र हिलेटक्सर गाविसका बासिन्दाहरूले चाहिँ आइपिओमा आवेदन दिन पाउनेछन्। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपिआइआर BB- rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको भन्ने सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। अब चाहिँ हामीले यस कम्पनीको आइपिओमा कहाँ गएर आवेदन दिने त्यसको बारेमा चर्चा गरौँ। यस कम्पनीको आइपिओमा चाहिँ मेरो सेयरबाट चाहिँ आवेदन दिन नमिल्ने हुँदाले चाहिँ हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिने बेलामा चाहिँ बैङ्कमा नै गएर आवेदन दिनुपर्दछ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि मात्र खुलेको यस कम्पनीको आइपिओमा आवेदन दिने बेलामा चाहिँ स्थानीय बासिन्दाले चाहिँ सिद्धार्थ बैङ्कको लमजुङ शाखा, ग्लोबल आइएमई बैङ्कको दोर्दी शाखा, कामना सेवा विकास बैङ्क, मुक्तिनाथ विकास बैङ्क र एनएमबी बैङ्कको बेसी सहर लमजुङ शाखाबाट आवेदन दिन सक्नेछन्। यसका साथै यदि हजुरहरू चाहिँ आयोजना प्रभावित क्षेत्रको बासिन्दा भएर पनि देशका विभिन्न ठाउँमा चाहिँ छरिएर रहनुभएको छ भने चाहिँ हजुरहरूले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासमा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ। अर्थात् हजुरहरू चाहिँ जहाँ हुनुहुन्छ नि हजुरहरूले चाहिँ आफू नजिकै रहेको बैङ्कमा गएर पनि यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीको आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही वैशाख 11 गतेदेखि वैशाख 27 गतेसम्म रहेको छ र यदि पुरै आइपिओ बिक्री नभएको खण्डमा भने ज्येष्ठ 11 गतेसम्म चाहिँ आइपिओ डेट थप गरिनेछ। हजुरहरूले चाहिँ ज्येष्ठ 11 गतेसम्म चाहिँ डेट छ भनेर चाहिँ आइपिओ नभरिकन नबस्नुहोला। आजभोलिको दिनमा आइपिओ क्रेज यति धेरै छ कि आइपिओ खुलेको 2-3 दिनमा नै पुरै आइपिओ चाहिँ बिक्री भइसक्नेछ। सो हजुरहरूले चाहिँ वैशाख 27 गतेभित्र नै आवेदन दिइसक्नुहोला। यस कम्पनीको आइपिओमा मेरो सेयरबाट आवेदन दिन नमिल्ने हुँदा हजुरहरूले बैङ्कमा नै गएर आइपिओ भर्नुपर्ने हुन्छ। हजुरहरूले बैङ्कमा जाँदा डिम्याट एकाउन्ट डिटेल्सको साथै केही थप डकुमेन्ट पनि लिएर जानुपर्छ, जसमा हजुरहरूको चाहिँ आफ्नो पासपोर्ट साइजको फोटो र नागरिकता पनि चाहिन्छ। डिम्याट एकाउन्ट डिटेल्स, पासपोर्ट साइजको फोटो र नागरिकता भयो भने हजुरहरूले यस कम्पनीको आइपिओमा सजिलैसँग आवेदन दिन सक्नुहुन्छ। त्यस्तै गरेर यदि तपाईँ चाहिँ अन्य जिल्लाबाट बसाइसराई गरी आउनुभएको छ भने चाहिँ तपाईँले चाहिँ यी माथिका सम्पूर्ण डकुमेन्टको साथमा चाहिँ बसाइसराई गरी आएको कागजात पनि लिएर जानुहोला।
र यदि 16 वर्षभन्दा मुनिको हुनुहुन्छ अथवा आफ्नो छोरछोरीको नामबाट पनि आइपिओ भर्न चाहनुहुन्छ भने चाहिँ जन्म दर्ताको प्रमाणपत्र पनि लिएर जानुहोला। त्यस्तै गरेर विवाह गरेर आउनुभएको महिलाको हकमा भने विवाह दर्ताको प्रमाणपत्रको प्रतिलिपि पनि लिएर जानुहोला। आवेदन दिने बेलामा चाहिँ तपाईहरुले चाहिँ बैंकमा गएर एउटा फर्म फिल गर्नुपर्ने हुन्छ र फर्म फिल गर्ने बेलामा चाहिँ हजुरहरूले चाहिँ आफ्नो डिमेट एकाउन्ट डिटेल्स लगायत कति किता आवेदन दिने ती सबै कुराहरू चाहिँ भर्नुपर्ने हुन्छ। हतारको काम लतार हुन सक्छ, सो सबै कुरा चाहिँ डिटेल्समा बिस्तारै लेख्नुहोला। एउटा सानो मिस्टेक भए पनि फेरि आइपिओ सिधै रिजेक्ट हुन जान्छ। सो बिस्तारै फर्ममा चाहिँ सबै कुरा नबिगारिकन लेख्नुहोला। यदि हजुरहरूले पहिलादेखि नै बैंकबाट आवेदन दिँदै आउनुभएको छ भने चाहिँ त्यति गाह्रो हुँदैन, तर अनलाइन मेरो सेयरबाट चाहिँ आइपिओमा आवेदन दिँदै आउनुभएको छ भने चाहिँ सुरुमा चाहिँ हजुरहरूलाई अलिकति गाह्रो हुन सक्छ। सो बिस्तारै नहडबडाइकन चाहिँ फर्म फिल गर्नुहोला। बल्ल बल्ल यस्तो गोल्डन अपर्च्युनिटी आएको छ, मिस नगर्नुहोला। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। तपाईहरुले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ मिनिमम 10 कितादेखि लिएर अधिकतम 10 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ। हजुरहरूले आवेदन दिने बेलामा चाहिँ 200-300 कितादेखि लिएर म्याक्सिमम 500 कितासम्म मात्र आवेदन दिनुहोला। हजुरले ओहो 10 लाख कितासम्म आइपिओ भर्न पाइँदो रहेछ भनेर फेरि 8-10 हजार किताको लागि आवेदन दिनुहोला, त्यस्तो नगर्नुहोला। किनकि आइपिओ बाँडफाँड नहुन्जेलसम्म चाहिँ तपाईँको त्यत्रो पैसा चाहिँ बैंकमा नै फ्रिज भएर बस्दछ र यदि आइपिओ पऱ्यो भने पनि त्यही 100 कितादेखि लिएर 300-400 कितासम्म हो। त्यही भएर आवेदन दिने बेलामा चाहिँ मिनिमम 100 युनिटदेखि लिएर म्याक्सिमम 500 कितासम्मको लागि मात्र आइपिओमा आवेदन दिनको लागि चाहिँ मैले सजेस्ट गरेको हो। पछिल्लो समयमा लमजुङ्गीहरूको लागि मात्र खोलेको नैदी हाइड्रो पावर कम्पनीको आइपिओमा चाहिँ 1000-1200 किताको लागि चाहिँ आवेदन दिँदा चाहिँ धेरैजनाको पैसा चाहिँ आइपिओ बाँडफाँड नहुन्जेलसम्म चाहिँ फ्रिज नै भएर बसेको थियो। र फेरि लोकलको लागि खुलेको आइपिओ बाँडफाँड फेरि जनरल पब्लिकको लागि खुलेको आइपिओको जस्तो छिटो हुँदैन। लगभग आइपिओ चाहिँ बाँडफाँड हुन चाहिँ 1 महिना जति समय लाग्दछ। सो आइपिओमा आवेदन दिने बेलामा चाहिँ हजुरहरूले चाहिँ त्यही 100 कितादेखि लिएर 500 कितासम्मको लागि मात्र आवेदन दिनुहोला। यस्तो गोल्डन चान्स बारम्बार आउँदैन, आइपिओ भर्न कसैले पनि नछुटाउनुहोला। र भिडियोको सुरुमा मैले हजुरहरूलाई चाहिँ यो कम्पनीको आइपिओ सम्बन्धी एउटा महत्त्वपूर्ण कुरा भन्छु भनेको थिएँ। यस कम्पनीको आइपिओ चाहिँ हजुरहरूले चाहिँ 3 वर्षसम्म बेच्न पाउनु हुँदैन। सो तपाईँले चाहिँ 3 वर्षसम्म चाहिँ तपाईँले गरेको लगानी चाहिँ होल्ड नै रहन्छ भन्ने हिसाबले चाहिँ लगानी गर्नुहोला। यदि हजुरहरू चाहिँ लोकलको लागि खुलेको आइपिओ नभरेर पछि जनरल पब्लिकको लागि खुलेको बेलामा भर्छु भने पनि पाउनुहुन्छ। तर हजुरहरूले पछि जनरल पब्लिकको लागि खुलेको आइपिओमा चाहिँ 10 किता आइपिओ पाउनुपर्ने भाग्यकै भर पर्नुपर्ने हुन्छ भने यो आइपिओमा चाहिँ हजुरहरूले चाहिँ 100 देखि 200 कितासम्म चाहिँ आइपिओ पाउन सक्नुहुन्छ। आइपिओ भर्ने बेलामा चाहिँ तपाईँले चाहिँ दुवै तर्फबाट चाहिँ आवेदन दिन पाउनु हुँदैन। कि त लोकलको तर्फबाट आइपिओ भर्नुपर्छ कि त पब्लिकको तर्फबाट आइपिओ भर्नुपर्छ। सबैलाई अल the best भन्न चाहन्छु। आइपिओ भर्ने बेलामा चाहिँ आफ्नो नागरिकता, फोटो र डिमेट एकाउन्ट डिटेल्स सबै लिएर जानुहोला। बैंकमा गएर एउटा फर्म भर्नुपर्ने हुन्छ, राम्रोसँग डिटेल्समा भर्नुहोला। फेरि पनि सबैलाई गुड लक भन्न चाहन्छु। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर उपस्थित हुने नै छु। यदि तपाईँ पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।